जो लड़कियों की शादी की उम्र 18 से 21 की गई, इस पे क्या ऐतराज है? क्या आपको नहीं लगता कि मैच्योरिटी होगी, उनको अपॉर्चुनिटी मिलेगी शादी के बंधन में बंधने के पहले कुछ कैरियर के लिए भी वो अपना कुछ कर सकती हैं? इस पे क्या आपत्ति है?
देखिए, मेरा सबसे बड़ा ऑब्जेक्शन ये है कि नरेंद्र मोदी क्या पूरे देश के अंकल बने हुए 18 साल के लड़कियों के लिए कि वो तय करेंगे कि वो कब शादी करेंगे, कब बच्चा पैदा करेंगे, वो कब क्या खाएंगे, किसकी पूजा करेंगे या किसकी इबादत करेंगे। 18 साल की उम्र में भारत के कानून के लिहाज से वो देश के प्रधानमंत्री को चूज कर सकते हैं, सांसद को चूज कर सकते हैं, विधायक को चूज कर सकते हैं, वो कॉन्ट्रैक्ट साइन कर सकते हैं, लिव इन रिलेशनशिप कर सकते हैं, सेक्सुअल रिलेशनशिप भी कर सकते हैं, मगर शादी नहीं कर सकते। और ये कैसा आर्ग्यूमेंट है बताइए? आप कौन हो तो मुझे रोकने वाले? हम तो ये कह रहे हैं कि लड़कों की भी उम्र शादी की आप 18 साल कर दीजिए। और बाबा एक बात समझिए आप, ये सरकार कहती है कि नहीं लड़कियों को चॉइस मिलेगा, चाइल्ड मैरिज रुकेंगे। मनोरंजन भारती साहब, गवर्नमेंट का डेटा ये बताता है कि 45% गरीब घरों में चाइल्ड मैरिजेस होती हैं, 10% अमीर घरों में होती है। और नेशनल फैमिली हेल्थ सर्वे ये भी कहता है कि 27% से चाइल्ड मैरिज 23% पर आ गई। अमेरिका में बाद स्टेट्स ऐसे हैं जहां पर 14 साल में शादी की इजाजत है, यूके में 16 साल, न्यूजीलैंड में 16 से 19 साल। वो वहां पर ये क्यों कर रहे हैं? क्योंकि वहां पर लड़कियों को, महिलाओं का ह्यूमन डेवलपमेंट इंप्रूव करते हैं, एजुकेशन अपॉर्चुनिटीज इंप्रूव करते हैं, उनको ताकतवर इतना बना देते हैं कि वो अपना जिंदगी का डिसीजन खुद चूज कर सकते हैं। यहां पर मोदी सरकार क्या कर रही है? वुमेन का वर्क पार्टिसिपेशन फोर्स जो 2005 में 26% تھا, 2020 میں 16% ہو گیا۔ بیٹی بچاؤ بیٹی پڑھاؤ کا آپ کے پاس اسٹینڈنگ کمیٹی کی پارلیمنٹ رپورٹ آتی ہے کہ 446 کروڑ میں سے 79% تو خالی نریندر مودی کے ایڈورٹائزمنٹ میں خرچ ہو گیا۔ آپ کیا کر رہے ہیں؟ آپ تو کچھ کر ہی نہیں رہے۔ تو اسی لیے ہمیں کہہ رہے ہیں کہ آپ ان کو اختیار دیجیے، وہ کب شادی کریں گے نہیں کریں گے ان کا اختیار ہے۔ پر لیو ان ریلیشن شپ ہوگا، سیکچوئل ریلیشن شپ ہوگا، دیش کے پردھان منتری کو ووٹ ڈالیں گے۔ اور آپ کہیں گے 21 سال، کس بنیاد پر 21 سال؟ اور ہم نے یونائٹڈ نیشن کے ایک سیکورٹی جنرل اسمبلی کے ریزولوشن کو ہم نے مانا کہ ہم شادی کی عمر 18 سال رکھیں گے، تو اس سب کی مخالفت آپ کر رہے ہیں۔
یہاں پہ ایک سوال یہ بھی اٹھا کہ یدی ہم ووٹ 18 سال میں دے سکتے ہیں تو سانسد بننے کے لیے مجھے 25 سال کا کیوں انتظار کرنا پڑتا ہے؟
بابا، ہم نے پارلیمنٹ میں پرائیویٹ ممبرز بل دیا ہے۔ اگر پارلیمنٹ فرائیڈے کو چلے گا تو میں انٹروڈیوس کروں گا بل کو۔ میرا ڈیمانڈ یہ ہے کہ 25 سال نہیں، 21 سال میں ان کو سانسد بننا چاہیے، 21 سال میں MLA بننا چاہیے۔ بھائی 18 سال میں ووٹ ڈالیں گے، 25 سال تک کیوں انتظار کریں گے؟ کیا جسٹیفیکیشن ہے بتائیے نا آپ۔ جب اس دیش کا ڈیموگرافک ڈیویڈنڈ 60% آبادی 40 سال سے کم عمر کی ہے تو ہم کو نوجوانوں کو پॉलिटिक्س میں لانا پڑے گا۔ کیوں نہیں ایک 25 سال کا شخص دیش کا پردھان منتری بنے گا؟ بننا چاہیے تاکہ وہ ایک نئی طاقت لے کر آئے۔